प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सम्पदा संरक्षणमा स्थानीय सरकार सक्रिय, सम्पदाबाटै आर्जित रकम संरचना पुनःनिर्माणदेखि शिक्षामा लगानी। भारतीय पक्षद्वारा कोशीमा फेरि पाइलट च्यानल खन्न सुरु, दुई देशको उच्चस्तरीय समितिको निर्णय बमोजिम भएको दावी। शिक्षक आन्दोलन प्रभाव पाठ्य पुस्तक वितरणमा, कतै विद्यालयसम्म पुगे पनि कतै गोदाममै थन्किए। र हेटौंडा औद्योगिक क्षेत्रमा उद्योग नचलाउनेहरूसँग जग्गा फिर्ता, अवरोध हटेसँगै बाँकेको नौबस्ता औद्योगिक क्षेत्रमा तारबार। नमस्कार, म रूपा खड्का। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक धनकुटामा 15 दिने भलिबल उत्सव सुरु लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। 6 वर्षदेखि अलपत्र छाडिएको झापाको चन्द्रगढी स्थित गिरिजा प्रसाद कोइराला स्मृति सभा भवनलाई पूर्णता दिन स्थानीय जनप्रतिनिधिले दबाव बढाएका छन्। भद्रपुर नगरपालिकाका जनप्रतिनिधिहरूको एक समूहले हालै प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटी ऐतिहासिक महत्व राख्ने जीपी सभा भवनको अलपत्र अवस्थाबारे जानकारी गराएको थियो। सो क्रममा प्रधानमन्त्री ओलीले कानुनी अडचन फुकाएर भए पनि जीपी भवन निर्माण पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको भद्रपुर नगरपालिकाका प्रमुख गणेश कुमार पोखरेलले जानकारी दिनुभयो। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकामा रहेको लक्ष्मी बल्लभ नरसिंह माविले शुक्रबार स्थापनाको 75औं वार्षिकोत्सव मनाएको छ। त्यसक्रममा विद्यालयको अमृत महोत्सवको स्तम्भ समेत अनावरण गरिएको छ। महोत्सवमा उक्त विद्यालयका जग्गादाताहरूलाई सम्मान गरिएको थियो। कार्यक्रमका वक्ताहरूले सरकारले शिक्षकका माग सम्बोधन नगरेको भन्दै चिन्ता व्यक्त गरे। रामेछापमा लामो समय अलपत्र परेको सैनिक स्मृति पार्क शुक्रबारदेखि सञ्चालनमा आएको छ। 2066 साल वैशाख 10 गते रामेछाप नगरपालिका 8 स्थित वादी पाखा सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा ज्यान गुमाएका 13 जना सैनिकको स्मृतिमा बनेको पार्क लामो समय अलपत्र थियो। आर्थिक वर्ष 2079-80मा डिभिजन वन कार्यालय रामेछापको 25 लाख रुपैयाँ बजेटबाट सैनिक स्मृति पार्क निर्माण गरिएको थियो। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा शुक्रबार सकिएको छ। यसैबीच जात्राको अन्तिम दिन भैलेख अर्थात् भैरवनाथको रथ भाँचिएको छ। गहिती टोलबाट देउता माथिल्लो टोलमा सवार हुने दिन रथको अगाडिको अंशी भाँचिएको हो। गहितीबाट माथिल्लो टोल लैजान रथ तान्ने क्रममा 5 तले मन्दिर प्राङ्गणमा पुगेपछि अंशी भाँचिएको हो। अंशी भाँचिएपछि जात्रा प्रभावित भएको थियो। भैलह खलाई दुवैतिरबाट तानातान गरी आआफ्नो टोलमा लैजाने प्रयास गर्दै तल्लो र माथिल्लो टोलबाट रथ तान्ने गरिन्छ। हामीसँग बाँकी नै छन् धनकुटामा 15 दिने भलिबल उत्सव, नयाँ खेलाडी उत्पादन र भलिबल प्रति आकर्षण बढाउने लक्ष्य। र शिक्षक आन्दोलन प्रभाव पाठ्य पुस्तक वितरणमा, कतै विद्यालयसम्म पुगे पनि कतै गोदाममै थन्किए।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोशी नदीमा भारतीय पक्षले गरिरहेको निर्माण काममा 2 दिनदेखि सप्तरी प्रशासनले रोक लगाए पनि शुक्रबारदेखि यथास्थितिमा फेरि पाइलट च्यानल सोइल रिमुभर सहितका निर्माण काम सुरु भएको छ। कोशी नदीको प्राकृतिक धार परिवर्तन गराउन भारत बिहारको वीरपुर स्थित कोशी योजनाले 6 करोड भारतीय रुपैयाँमा भारतीय ठेकेदार कम्पनी जयप्रकाश कन्ट्र्याक्टरलाई आउँदो 15 मेसम्ममा निर्माण काम सम्पन्न गर्न भनेको छ। निर्माण काम अन्तर्गत सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 5 टिकुलिया स्थित पश्चिमी तटबन्ध नजिकै 750 मिटर लामो र 75 मिटर चौडाइको पाइलट च्यानल निर्माण छन्। उक्त निर्माण कामले नेपाली गाउँ बस्ती डुबानमा पर्ने हुँदा स्थानीयले सप्तरी प्रशासनमा दिएको उजुरीको आधारमा प्रमुख जिल्ला अधिकारी भोला दाहालले 2 दिन अघि काममा रोक लगाउनु भएको थियो। तर पछिल्लो पटक सप्तरी प्रशासनले कोशीका नेपाली प्रतिनिधि, भारतीय प्राविधिक तथा ठेकेदारहरूबीच गरेको छलफलले उक्त काम नेपाल र भारतको उच्चस्तरीय समितिको निर्णय बमोजिम नै हुन लागेको भन्दै शुक्रबारदेखि फेरि कोशीमा पाइलट च्यानल खन्ने काम सुरु भएको हो।
भारतीय पक्षबाट कोशीको बहावलाई पश्चिमपट्टि नेपाली भूभागपट्टि कटान हुने गरी यसरी काम भइरहेको छ भनेर हामीलाई उजुरी पर्यो, उजुरी कम्प्लेनहरू आएको थियो र त्यो कम्प्लेनहरू आइसकेपछि त्यसको विषयमा के हो त भनेर हामी हिजो स्थलगत निरीक्षणमा आएका थियौँ र स्थलगत निरीक्षणमा आउँदा उहाँहरूको पक्षको कोही पनि हिजो नभेटेको हुनाले हामी आज पनि आयौँ। त्यो उहाँहरूले चाहिँ अब यो विषय भनेको चाहिँ अब उच्चस्तरीय कमिटीले गरेको बैठकले गरेको निर्णय अनुसार जुन लिखित निर्णय नै छ त्यो निर्णय अनुसार उहाँहरूले चाहिँ अहिले कार्यक्रम गर्नुभएको।
तर स्थानीय सरकारले भने भारतीय पक्षले एकतर्फी रूपमा गरिरहेको अपारदर्शीको काम विरोध कायमै राखेको छ। पछिल्लो 5 वर्षदेखि लगातार कोशीको पश्चिमी क्षेत्रमा भारतीय पक्षबाट भइरहेको जथाभावी निर्माण कामकै कारण जोखिम बढिरहेको उनीहरूको आरोप छ। शिक्षक आन्दोलनको प्रभाव सामुदायिक विद्यालयका विद्यार्थीको पाठ्यपुस्तक वितरणमा पनि परेको छ। कुनै जिल्लामा पाठ्यपुस्तक विद्यालयमा पुगेर थन्किएका छन् भने कतै अझै पुस्तक पसलका गोदाममै छन्। गत चैत 20 देखि सुरु भएको राजधानी केन्द्रित आन्दोलनका क्रममा सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँमा छन्। गोर्खाका पुस्तक व्यवसायीले विगतका संख्यालाई आधार मानेर पुस्तक खरिद गरे पनि विद्यालयमा पुस्तक पठाउन सकेका छैनन्।
नयाँ शैक्षिक सत्र सुरुसँगै सङ्खुवासभाका ग्रामीण र विकट क्षेत्रका विद्यालयमा एक साता अघि नै पाठ्यपुस्तक पुगिसकेको विक्रेताले जनाएका छन्। सङ्खुवासभाका 312 आधारभूत र 73 माध्यमिक विद्यालयमा विभिन्न 8 स्थानबाट एकैसाथ पुस्तक पठाइएको हो। 10 स्थानीय तह रहेको सङ्खुवासभाका सबैभन्दा टाढा भोटखोला गाउँपालिकाको विद्यालयमा समेत पुस्तक पुगिसकेको छ।
यो शैक्षिक सत्रमा चाहिँ माथि किम्माथानका भोटखोला गाउँपालिकाको किम्माथानकासम्म चाहिँ किताब पुर्याइसक्यौँ। अब यो अहिले शिक्षकहरूको आन्दोलनले कतिसम्म वितरण गर्नुभयो या भएन या चाहिँ कोठामा लगेर राख्नु भएको छ, त्यो चाहिँ अब हामीलाई जानकारी छैन अहिलेसम्म। जिल्लाको लागि चाहिँ आवश्यक पाठ्यपुस्तक भनेको लगभग 2500देखि 3000 सेट हो। त्यो किताब हामीले चैत्रको 15 गतेदेखि नै तयारी गरेर चैतभरिमा चाहिँ पुर्याइसकेका छौँ।
शिक्षकको आन्दोलनको कारण पुस्तक विद्यार्थीको हातमा भने पुग्न सकेको छैन। सङ्खुवासभामा प्रति कक्षा 2500 का दरले पुस्तक पठाइएको छ।
शिक्षक आन्दोलनकै कारण विद्यार्थीको हातमा पुग्नुपर्ने पाठ्यपुस्तक अहिलेसम्म सदरमुकामका पुस्तक पसलहरूको गोदाममा थन्किएको छ।
जनक शिक्षा सामग्री केन्द्रबाट खरिद गरेर पुस्तकहरू गोदाममा ल्याएर राखिसकेका छौँ। विद्यालयहरूले पहिलेको गत वर्षको अनुमानित अर्डरको अनुमानित बिक्रीको आधारमा अहिले हामीले पुस्तकहरू खरिद गरेर ल्याएका हौँ। अब विद्यालयहरूको अर्डरको आधारमा हामीले गर्छ। अहिले व्यवसायीहरूलाई चाहिँ समस्या के भन्दा नगदमा खरिद गरेर ल्याएर गोदाममै किताब थन्क्याउनु पर्दा र विभिन्न पालिकाहरूले पनि पैसा राखिदिएर शिक्षकहरू नहुँदा पनि हामीलाई पनि समस्या परेको छ।
नयाँ उद्योग स्थापनाका लागि उद्योगीहरूको रोजाइमा देशकै मध्यभागमा रहेको हेटौडा औद्योगिक क्षेत्र पर्दछ। औद्योगिक क्षेत्रले यसअघि सम्झौता गरेर उद्योग सञ्चालन नगर्नेहरूसँग जग्गा फिर्ता लिएर पुनः सम्झौताको तयारी थालेको छ। 3वटा प्लट जग्गा सम्झौताका लागि 13वटा उद्योगको आवेदन परेको छ।
2020 सालमा अमेरिकी सरकारको सहयोगमा स्थापना भएको हेटौडा औद्योगिक क्षेत्रमा हाल साना ठूला गरी 115वटा उद्योग सञ्चालनमा छन्। 7वटा उद्योग निर्माणाधीन छन्। औद्योगिक क्षेत्रले जग्गा सम्झौता गरेर उद्योग सञ्चालन नगर्नेहरूसँग जग्गा फिर्ता लिएर पुनः सम्झौताको तयारी गर्दै सूचना आह्वान गरेको छ, जसमा 13वटा उद्योगीले आवेदन दिएका छन्। दोस्रो चरणमा थप 4वटा प्लट जग्गा सम्झौताका लागि सार्वजनिक सूचना आह्वान गर्ने औद्योगिक क्षेत्रको तयारी छ।
हेटौँडा औद्योगिक क्षेत्रमा टोटल 143वटा उद्योग छन्। त्यसमध्ये 115 भन्दा बढी चाहिँ सञ्चालनमै छन्, केही निर्माणाधीन अवस्थामा छन्, होइन, कति चाहिँ अब सम्झौताका चरणमा पनि छन् र भएका इन्डस्ट्रीहरूको पनि अवस्था चाहिँ एकदम उत्साहजनक अवस्था चाहिँ छैन। अहिले जुन बनेका सामानहरू चाहिँ उपभोग गर्ने कन्ज्युमरहरूको पनि चाहिँ घटिरहेको अवस्था छ, मार्केटमा डिमान्ड पनि कम भइरहेको अवस्था छ र कति चाहिँ नीतिगत निर्णयहरूको अवस्था, ब्याङ्क फाइनेन्सिङहरूको अवस्थाले गर्दाखेरि पनि औद्योगिक क्षेत्रमा अहिले चाहिँ उद्योगहरूको अवस्था उत्साहजनक चाहिँ खासै नदेखिएको अवस्था।
हेटौडा औद्योगिक क्षेत्रमा हेटौडा कपडा उद्योगले चर्चेको 165 रोपनी र शान्ति वनस्पति घिउ उद्योगले चर्चेको 69 रोपनी जग्गा बन्द उद्योगले ओगटेका छन्। राजनीतिक पहुँचका आडमा औद्योगिक क्षेत्रको जग्गा ओगट्ने तर उद्योग स्थापना नगर्नेहरूबाट जग्गा फिर्ता ल्याएर औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले उद्योगीको हितमा काम गरेको उद्योगीहरू बताउँछन्।
धेरै वर्षदेखि खाली रहेका जमिनहरू जहाँ उद्योगहरू स्थापना हुन सकिरहेका थिएनन्, त्यस्ता जमिनहरू चाहिँ लिएर अहिले नयाँ उद्योग आउने वातावरण सिर्जना भएको छ। यो एउटा सकारात्मक रूप हो।
हेटौंडा औद्योगिक क्षेत्रले विगतमा जीर्ण रहेको 19 किलोमिटर बाटो समेत कालोपत्रे गरेको छ। औद्योगिक क्षेत्रभित्रका उद्योगहरूको जीर्ण संरचना पुनर्निर्माणमा समेत ध्यान दिन उद्योगीहरूले आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौंडा, मकवानपुर।
बाँकेको नौबस्तामा 10 वर्षदेखिको अवरोध हटेसँगै औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले लामो आफ्नो स्वामित्वको जग्गामा तारबार गर्न थालेको छ। कुल 338 बिघा क्षेत्रमध्ये 125 बिघा जमिन छाडेर बाँकी 253 बिघा क्षेत्रमध्ये रत्न राजमार्गबाट दक्षिण तारबार गरी जग्गा सुरक्षित गर्न थालिएको हो। अहिले बाँकेको रत्न राजमार्गबाट दक्षिण नौबस्ता औद्योगिक क्षेत्रको परियोजना स्थलमा धमाधम तारबार भइरहेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले आफ्नो लाल पूर्जामा रहेको 338 बिघा मध्ये 125 बिघा जमिन छाडेर बाँकी 253 बिघामा क्षेत्रमा जाने ट्र्याक ओपन गरी करिब 10 लाख रुपैयाँ लागतमा तारबारको ठेक्का दिएपछि बेरोजगारले रोजगारी पाएका छन्।
बडा सौहार्दपूर्ण तरिकाले यो 3 किलोमिटरभन्दा ठुलो सडक अहिले हामी यही सडकमा गाडी गुडाएर आयौँ। राम्रोसँग गाडी गुड्ने गरी यो सडक बनिसक्यो, ट्र्याक खोल्ने काम भइसक्यो र अहिले यो छेउमा धमाधम पिल्लरहरू बनिरहेछ र खुसीको कुरा यहीँको स्थानीय महिलाहरू अहिले यसमा काम गरिराखेको देखियो। उहाँहरूले नै यहाँ दैनिक ज्यालादारीमा यो पिल्लर गाड्ने काममा सहयोग गरिराख्नु भएको छ। थोरै भए पनि उहाँलाई आय आर्जन पनि भएको छ, केही दिनका लागि भए पनि रोजगारीको सुरुवात पनि भएको छ।
111वटा उद्योग स्थापना गर्ने सरकारी लक्ष्य सफल तुल्याउने सुरक्षा रणनीतिसहित यो क्षेत्रमा तारबार गर्न थालिएको हो। यहाँ हटाउनु पर्ने अझै 10वटा घर गोठ छन्। उनीहरूलाई वैजनाथ गाउँपालिका 2 नम्बर ओडाले व्यवस्थित गर्ने गरी सहमति भएको छ। असारसम्म तारबार लगायतको काम सक्ने र आगामी वर्षको बजेटमा परियोजनाका लागि रकम विनियोजन गरेपछि अन्य काम सञ्चालन गरिने बताइएको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। धनकुटामा शुक्रबारदेखि पहिलो भलिबल उत्सव सुरु भएको छ। भलिबल संघ धनकुटाले सदरमुकामको तल्लो टुडी खेलमा भलिबल उत्सव आयोजना गरेको हो। नयाँ खेलाडी उत्पादन र भलिबलप्रति आकर्षण बढाउन उत्सवकै रूपमा प्रतियोगिता गरिएको भलिबल संघ धनकुटाका अध्यक्ष गौरव कार्कीले बताउनुभयो।
राष्ट्रिय खेल भलिबल भइरहँदाखेरि अहिले जिल्लामा भलिबल खेलाडीहरू एकदमै नहुने, विदेशी नै विदेश पलायन हुने भइरहेको अवस्था छ। त्यही भएर हामीले उत्सवकै रूपमा यसलाई हरेक वर्ष गर्ने उद्देश्यको साथ हामीले खेलाडी उत्पादनको दृष्टिले गर्दाखेरि दृष्टिकोण राखेर हामीले यो उत्सव लगाउन आँटेको।
15 दिनसम्म चल्ने उत्सवमा धनकुटाका साथ स्थानीय तहका 60वटै ओडाबाट खेलाडीको टिम सहभागी हुनेछ। यस्तै 6वटा स्थानीय तहबाट सहभागी महिला भलिबलका 9वटा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। आज विश्व सम्पदा दिवस। विश्व सम्पदा स्थलको संरक्षण गर्न स्थानीय सरकारले के के गरिरहेको छ त? भक्तपुरमा विश्व सम्पदा सूचीमा सूचीकृत दरबार क्षेत्रभित्रका सम्पदा, पाँचतले मन्दिर र दत्तात्रेय मन्दिर तथा अन्य सम्पदाहरू छन्। सम्पदा मात्र होइन, विभिन्न जात्रा, पर्व, चाडबाड, रहनसहन, खानपान र पुराना बस्ती समेतले भक्तपुर नगरलाई चिनाइरहेको छ। भक्तपुर नगरपालिकाले 180 भन्दा बढी सम्पदा पुनर्निर्माण तथा जीर्णोद्धार गरिसकेको जनाएको छ। यति मात्र होइन, 1990 सालको भूकम्प र त्योभन्दा अघिको भूकम्पले अस्तित्व नै नरहेको सम्पदाहरू समेत पुनर्निर्माण गरी नगरपालिकाले विश्व सम्पदा स्थललाई बचाइराखेको छ, जसको फलस्वरूप विभिन्न मुलुकका पर्यटकहरू भक्तपुरको विश्व सम्पदा स्थलहरू अवलोकनका लागि आउने गरेका छन्।
कला र संस्कृतिमा धनी भक्तपुर सहरमा मूर्त र अमूर्त सम्पदाले भरिभराउ भएका छन्। विश्व सम्पदामा सूचीकृत भएकै कारण बाह्य पर्यटकहरूको ध्यान भक्तपुरमा केन्द्रित भएको छ। गत वर्ष मात्रै 2,45,000 भन्दा बढी पर्यटक विश्व सम्पदा स्थल अवलोकनका निम्ति आएका थिए, जसबाट नगरपालिकाले 27 करोड रुपियाँ आम्दानी गरेका थिए। सार्वजनिक बिदाको दिन यो क्षेत्रमा आन्तरिक पर्यटकले समेत खचाखच भरिभराउ हुने गरेको छ। पर्यटक शुल्क बापत उठाएको आम्दानीले सम्पदा संरक्षणमा नगरपालिका लागेको छ भने शिक्षा र स्वास्थ्यमा पनि पर्यटक शुल्कबाट उठाएको रकम खर्च गर्ने गरेको छ। भक्तपुर नगरपालिकाले 2072 सालको भूकम्पले क्षति पुर्याएका सम्पदाहरू पनि प्राय सबै पुनर्निर्माण गरिसकेका छन्।
रानी पोखरी भयो, भाजा पोखरी भयो, नाथापोलो भयो, भैरवनाथको मन्दिर भयो, अहिले ठन्ठु दरबार बनाउँदैछौँ। यस्ता थुप्रै सम्पदाहरू पाती, पौवा, टुङ्गेधारा, इनार लगायतका गर्दाखेरि 180 भन्दा बढी हामी सम्पन्न नै गरिसकेका छौँ भने दर्जनौँ सम्पदाहरू अहिले पनि पुनर्निर्माणको अवस्थामा छन्।
यति मात्र होइन, विक्रम सम्वत 1990 सालमा भूकम्पले क्षति पुर्याएका भग्नावशेष मात्र रहेका सम्पदाहरू पनि पुनर्निर्माण गरिरहेका छन् भक्तपुर नगरपालिकाले।
ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको सुर्खेतको काँक्रे विहार कर्णाली प्रदेशकै महत्त्वपूर्ण सम्पदा हो। 15औं शताब्दीतिर तत्कालीन शासकले शिखर शैलीमा निर्माण गरेको काँक्रे विहार लामो समयसम्म भग्नावशेषकै रूपमा थियो। केही वर्ष अघि मात्र शिखर शैलीमा मन्दिरको पुनर्निर्माण गरिएको छ। तर काँक्रे विहारको महत्त्व अनुसार संरक्षण र प्रचार प्रसारमा भने सरकारको लगानी छैन।
पानी, बत्ती, यो बाटो, जङ्गलको बाटो यो हजुरहरूले देख्नु भएको छ, यो भत्किएको। यो बाटोको लागि धेरैचोटि चाहिँ सम्बन्धित निकायमा चाहिँ अथवा सम्बन्धित व्यक्तिहरूलाई जानकारी पनि गराइयो, तर चाहिँ अहिलेसम्म केही पनि भएको छैन। पर्यटकहरूको गुनासो यही नै छ।
विश्व सम्पदा सूचीमा पर्न नसकेको काँक्रे विहार परिसरमा रहेका बुद्ध, सरस्वती, विष्णु, शङ्ख लगायतका देवी देवताका कलात्मक मूर्तिले यो क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्था हो भन्ने सङ्केत गर्छ।
यो पाल्पा दरबार परिसर सँगसँगै यहाँका ऐतिहासिक सम्पदाहरू रहेका छन्। अमरनारायण मन्दिर, रणउजिरेश्वरी मन्दिर, श्रीनगर, रानी महल पनि यही तानसेन नगरपालिका क्षेत्र अन्तर्गत पर्दछ भने पाल्पा, गुल्मी र स्याङ्जाको रुरु ऋषिकेश क्षेत्र पनि यही क्षेत्रमा पर्दछ। पाल्पाकै रामपुर क्षेत्रमा रामघाट, केलादी घाट, त्यस्तै रम्बा गाउँपालिकाको रम्बादेवी मन्दिर क्षेत्र पनि ऐतिहासिक सम्पदामा पर्छ। यी सम्पदाहरू संरक्षण र सम्वर्धनको लागि स्थानीय तहहरूले त्यति धेरै ध्यान दिएको भने पाइएको छैन।
हाम्रा सम्पदाहरू धेरै छन्, यिनीहरूका कुनै पनि संरक्षण भएको छैन। संरक्षण गरिदिनका लागि पहल गरिदिनुपर्छ भन्ने हाम्रो धारणा हो।
सुदूरपश्चिमका थुप्रै यस्ता सम्पदाहरू छन् जसको सरकारी पक्षबाट संरक्षण नहुँदा अहिले अल्पत्र अवस्थामा रहेका छन्। केही यस्ता सम्पदाहरू छन् जो विश्व सम्पदा सूची समेत दर्ता भइसकेर पछिल्लो समय अल्पत्र छोडिँदा ती संरचनाहरू विश्व सम्पदा सूचीबाट हटेका छन्। सरकारी पक्षबाट समयमै यी सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्न सक्ने हो भने यी सम्पदा विश्व सम्पदा सूचीमै संरक्षण हुन सक्छन्। यो गोर्खाको तल्लो दरबार हो। यहाँ अहिले गोर्खा सङ्ग्रहालय सञ्चालित छ। तत्कालीन राजा राजेन्द्र विक्रम शाहको पालामा बनेको तले शैलीको यो दरबार काष्ठकलाको हिसाबले उत्कृष्ट नमुना मानिन्छ। गोर्खामा गोर्खा दरबार, गोरखकाली मन्दिर, गोरखनाथ गुफा, मनोकामना मन्दिर, काजी कालु पाँडेको घडेरी, भीमसेन थापा स्मारक, शहीद लखन थापाको स्मारक र घडेरी लगायतका विविध ऐतिहासिक तथा पुरातात्विक र धार्मिक सम्पदाहरू रहेको छ। यसको संरक्षण गर्न सके पर्यटन तथा धार्मिक पर्यटकको आगमन बढ्ने जानकारहरू बताउँछन्।
संरक्षण कसरी गर्ने भन्ने कुरो चाहिँ स्थानीय तहले अथवा स्थानीय जनताले नै बुझ्यो भने यो चाहिँ हाम्रो ऐतिहासिक धार्मिक सम्पदा हो र यसको संरक्षण गर्नुपर्छ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।